सिट्रस फ्रुट, लेमन, ओरेन्जेस हैन, जुनार, अनि यिनीहरू चाहिँ यहाँ पर्छ है। यो हो सिम्पल लेयरिङ। अब हामी त्यसो हो भने सिम्पल पछिको त्यस्तै खालको छ कम्पाउन्ड लेयरिङ है। कम्पाउन्ड लेयरिङ पनि खासै फरक होइन, सिम्पल लेयरिङकै जस्तै हो है। अनि यहाँ चाहिँ मैले फिगर चाहिँ एउटा सर्पेन्टाइन प्लान्ट छ, जुन चाहिँ आयुर्वेदिक प्लान्ट हो। सर्पेन्टाइन प्लान्टमा लेयरिङ कसरी गरिन्छ भन्ने चाहिँ यो फिगरमा छ। अनि यहाँ हेर्ने भने यो चाहिँ सिम्पल लेयरिङकै प्रोसेसले गरिन्छ, तर फरक के हो भने सिम्पल लेयरिङमा एउटा मात्रै पार्ट अथवा एउटा मात्रै नोड चाहिँ सोइलभित्र हुन्थ्यो। कम्पाउन्ड लेयरिङमा चाहिँ मोर देन वान पार्टलाई चाहिँ अलिकति पार्ट भित्र, अलिकति पार्ट फेरि बाहिर निकालेर फेरि अर्को नोड भएको रिजन भित्र, अर्को बाहिर, टिप चाहिँ सधैँ बाहिर हुनुपर्छ। र जुन जुन भाग चाहिँ सोइलभित्र छ त्यो भाग चाहिँ के हुन्छ भने त्यहाँ चाहिँ त्यो भागमा चाहिँ के हुन्छ, त्यो रुटहरू ग्रो हुन्छ। अनि फरक फरक ठाउँबाट त्यसलाई काट्ने र त्यो ब्रान्चहरूको जुन चाहिँ रुट हुन्छ इन्डिभिजुअल पार्टको रूपमा ग्रो हुन्छ है। यो ब्याकग्राउन्डमा नोइज आइराखेको छ, तिमीहरूको अडियो म्युट गर, चाहिने बेला मात्रै बोल। अनि यस कारण हुन्छ। अब यो कम्पाउन्ड लेयरिङ चाहिँ अब यहीँ लेखेको छ, एउटा इक्जाम्पल सर्पेन्टाइन भयो, अर्को ग्रेपहरू लहरा जातिको जुन चाहिँ फ्रुट्सहरू हुन्छ लहरा जातिमा, त्यो चाहिँ एकदमै इफेक्टिभ हुन्छ ग्रेप है। वेस्टेरिया, हार्डलिफ फिलोडेन्ड्रोन अर्को पोथोस भन्छ, अर्को सर्पेन्टाइन भयो है, यीहरूमा चाहिँ हुन्छ। अब घरमै हुने एउटा मनी प्लान्ट छ, त्यसमा पनि हुन्छ, हामीले चिने जानेको। यसलाई चाहिँ कम्पाउन्ड लेयरिङ भनेको मोर देन वान ठाउँमा रुट ग्रो गर्ने। अब अर्को छ टिप लेयरिङ है, मेथड विथ सिम्पल डायग्राम। यो टिप लेयरिङ मेथड चाहिँ some plants such as cane berries prefer to root at the tip instead of mid stem. यो केन बेरिज भन्ने जस्तो एउटा प्लान्टहरू चाहिँ तिनीहरू के छ भने अघि हामीले भने जस्तो मेच्योर स्टेममा भन्दा टिपहरूमा रुट ग्रो गर्न रुचाउँछ, तिनीहरूको चाहिँ टिपमा इजिली ग्रो गर्छ। त्यसकारण त्यो टिपलाई चाहिँ सोइलभित्र चाहिँ हालिन्छ, तर त्यो टिपको बडलाई चाहिँ सोइल बाहिर नै हुनुपर्छ फेरि, नत्र भने त्यो ग्रो हुँदैन। अनि एउटा चाहिँ 3 to 4 इन्चेसको डिप खाल्डो खन्ने र त्यो टिपलाई चाहिँ माटोमा पुरिदिने कभरेसन, अनि केही समयपछि त्यहाँ रुट बन्छ, अनि त्यो टिपलाई चाहिँ प्लान्टबाट सेपरेट गरेर छुट्टै प्लान्टको रूपमा ग्रो गरिन्छ। ब्ल्याकबेरिज, रास्पबेरिज चाहिँ यी दुई यिनीहरूका इक्जाम्पलहरू भए। यो टिप लेयरिङ, टिप भनेको एकदम टिप इन्ड रिजनमा चाहिँ रुटहरू ग्रो गर्ने। यहाँ जुम गरेको फिगर छ, हेऱ्यो भने यहाँ देखिन्छ टिपमा रुटहरू ग्रो भएको छ। यही फिगरलाई यहाँ जुम गरेर देखाएको छ है। रास्पबेरी, ब्ल्याकबेरी इक्जाम्पल पनि सम्झिने, प्रोसेस पनि सम्झिने, फिगर पनि सम्झिने। 1 मार्कमा आयो भने इक्जाम्पल आउँछ है, 2 मार्क्स र 3 मार्क्स अथवा 4 मार्क्समा आयो भने मेनली यो चाहिँ 3 मार्क्सको क्वेसन हुनसक्छ, फिगर र डिस्क्रिप्सन, त्यसका लागि तयारी गर्ने। अब अर्को छ माउन्ट अथवा स्टुल लेयरिङ मेथड भन्छ। यो फिगर हेऱ्यो भने धेरै कुराहरू यहाँ क्लियर छ। माउन्ट अथवा स्टुल लेयरिङमा अरू अरू लेयरिङहरू थिए, जस्तै simple layering, compound layering, tip लेयरिङमा ब्रान्चेसहरू use गरिएको थियो। यहाँ हेऱ्यो भने होल प्लान्टलाई प्लान्ट ग्रो गरेको छ, त्यो बुसीलाई तलबाट सोइलले के गरिदिने भने सोइल तलबाट एकदमै सोइलको त्यो माउन्ट हिल जस्तो बनाइदिने, अलिकति माथि यो ब्रान्चेस आएकोसम्म बुसी फ्रुट्सहरू, बुसी प्लान्टहरूमा त्यसो गरे माथिसम्म चाहिँ सोइलले कभर गरिदिइसकेपछि यो ब्रान्चेसहरूको लोवर पोर्सनबाट रुटहरू आउन सुरु गर्छ। त्यो रुटहरू आउन सुरु गरिसकेपछि त्यो के गरिन्छ भने अब रुट आइसकेपछि यो प्यारेन्ट प्लान्टबाट यो साइड ब्रान्चेसहरूलाई सेपरेट गरेर काटेर सेपरेट गरेर इन्डिभिजुअल प्लान्टको रूपमा ग्रो गर्न सकिन्छ।
हामीले घरमा बस्ने बेलामा मुडो अथवा टुलहरू प्रयोग गर्छौँ नि, माथि उठेको भन्ने, त्यस्तै कन्सेप्टमा चाहिँ यहाँ आएको बस्ने जस्तो हिल जस्तो सानो माटोले माटो लगाइदिइसकेपछि यसरी ग्रो हुन्छ है। यो चाहिँ ल्याभेन्डर, रोजमेरी लगायतका प्लान्टमा माउन्ड अथवा स्टुल लेयरिङ धेरै चलन चल्तीमा छ है। यो बुझ्नु। अब अर्को थियो last type air layering process छ। विथ सुइटेबल डायग्राम चाहिँ यो डिस्क्राइब गर्नुपर्छ। धेरैचोटि सोधेको चाहिँ यो एयर लेयरिङ छ है, लगभग हरेक पटक सोधेको छ। एयर लेयरिङमा चाहिँ केही गरिँदैन, यो फिगर हेऱ्यो भने धेरै कुराहरू यहाँ क्लियर हुन्छ। एउटा यो एयर लेयरिङमा चाहिँ एउटा मेच्योर कुनै पनि प्लान्टको एउटा मेच्योर ब्रान्चहरू लिइन्छ र त्यसको बाहिरको अलिकति बार्क चाहिँ के गरिन्छ, निकालिन्छ। भित्रको क्याम्बियम सेतो भागलाई चाहिँ निकाल्नु हुँदैन। यस्तो बेलामा बाहिरको बार्क मात्रै निकालिसकेर अनि त्यसमा चाहिँ मस अथवा सोइल अथवा कुनै कुनै ठाउँमा डङहरू पनि युज गरिन्छ, काउडङ, बफेलो डङ युज गरिन्छ। अनि त्यो त्यहाँ हालिसके पछाडि के हुन्छ, अलिकति केही केही चाहिँ यहाँ चाहिँ प्लान्ट हर्मोन हाल्ने चलन पनि हुन्छ। किनभने प्लान्ट हर्मोन हाल्यो भने यहाँ के हुन्छ भने त्यो रुटहरू फास्ट ग्रो गर्न सक्छ। साइटोकाइनिनहरू हाल्यो भने रुटहरू फास्ट ग्रो गर्न सक्छ। अनि त्यस पछाडि बाहिरबाट प्लास्टिकले कभर गरिदिने, एयर टाइट बनाएर कभर गरिदिने र केही महिनापछि यो ब्रान्चेस त्यहाँ चाहिँ रुटहरू ग्रो गर्न सुरु गर्छ, एडभेन्टिटियस रुटहरू। अनि त्यसपछि एडभेन्टिटियस रुटहरू ग्रो गर्न सुरु गरिसकेपछि मदर प्लान्टबाट त्यो ब्रान्चलाई सेपरेट गरिदिएर छुट्टै रूपमा ग्रो गर्न सकिन्छ। हाम्रो एग्रिकल्चर फिल्डहरूमा तपाईँ जहाँ चाहिँ नर्सरीमा जानुभयो भने तपाईँहरूको के हुन्छ भने, नर्सरीमा जानुभयो भने यस्तै खालले गरेका धेरै बिरुवाहरू तपाईँहरूले पाउन सक्नुहुन्छ है त। त्यो कुरो चाहिँ यो चाहिँ एयर लेयरिङ छ। यो फिगर फेरि पनि हेर्नुहोस्, डिस्क्रिप्सन मैले टन्नै डिस्क्रिप्सन चाहिँ त्यहाँ दिएको छु। यो को बदमास हो? त्यो कुरो चाहिँ ख्याल गर्नुहोला है। अनि यो छ एयर लेयरिङ प्रोसेस है त। अब हामी यो यी थिए, हामीले आजको के गर्यौँ, simple layering, compound layering, tip layering, stool अथवा माउन्ड लेयरिङ र एयर लेयरिङका टाइप्सहरू पढ्यौँ। यति पढेपछि लेयरिङको पुग्छ है त। अब हामी अर्को क्वेसनमा जान्छौँ। यहाँ टेक्निकल प्रब्लम आइरहेछ। अब हामी ग्राफ्टिङतिर जान्छौँ है त। ग्राफ्टिङ भनेको त हामीलाई थाहा छ, विभिन्न टाइपहरू छ। फर्स्ट टाइप अफ ग्राफ्टिङ छ, explain whip grafting with suitable diagram छ। व्हिप ग्राफ्टिङ यो पनि one of the method of asexual रिप्रोडक्सनको भइहाल्यो, आर्टिफिसियलको। ग्राफ्टिङ मेथड अलिकति लेयरिङ भन्दा अलिक कम्प्लेक्स, अलिक टेक्नोलोजिकल मेथड चाहिँ हो, यो कुरो बुझ्नुपर्छ। अनि अब पहिलो चाहिँ टाइप हो व्हिप ग्राफ्टिङ। व्हिप ग्राफ्टिङ हामीलाई केही बेसिक वर्डहरू थाहा हुनुपर्छ विद्यार्थी भाइ बहिनीहरू। के हुनुपर्छ भने रुटेड प्लान्टलाई जहिले पनि रुट स्टक भन्छ। माथिको नेटिभ प्लान्ट जुन चाहिँ बाहिरबाट ल्याएर हाई क्वालिटी प्लान्टलाई यहाँ जोडिने हो, त्यसलाई सियोन भन्छ। सियोन र रुट स्टक दुईटा इम्पोर्टेन्ट पार्ट भए। यहाँ के गरिन्छ भने यो दुईटा रुट स्टक र सियोनलाई अब्लिकली काटिन्छ, भनेको एङ्गुलर मिलाएर काटिन्छ, 40, 45 डिग्री, 60 डिग्री चाहिँ एङ्गल मिलाएर काटिन्छ। र जुन एङ्गलमा सियोन काटेको हो त्यही एङ्गलमा रुट स्टक काटेर ती दुईटालाई के गरिन्छ, फिक्स गरिन्छ। अनि त्यसलाई चाहिँ यो ग्राफ्टिङ थ्रेड रोपले टाइट गरिन्छ। ग्राफ्टिङ व्याक्स हाल्ने चलन हुन्छ, एक प्रकारको व्याक्स हुन्छ जसले चाहिँ त्यहाँ इन्फेक्सन हुन दिँदैन। त्यो व्याक्स प्रयोग गरिसकेर अनि बाहिरबाट प्लास्टिक अथवा केहीले बाँधिदियो भने 2-3 महिनापछि के हुन्छ, यिनीहरू सियोन र रुट स्टक एक आपसमा फ्युज हुन्छ र नयाँ प्लान्टको रूपमा बडहरू निस्केर ग्रो गर्न सुरु गर्छ। यसलाई काहीँ काहीँ बडिङ, विप बडिङ भनेर लेखेको पनि छ। यो विप किन भनेको हो भने यो एङ्गुलरको रूपमा काटेको भएर, एकदम एङ्गुलर स्लाइस गरेको भएर यसलाई विप ग्राफ्टिङ चाहिँ भनेको हो है। यो चाहिँ यो सबै मेथडहरूमा ग्राफ्टिङमा यो सबैभन्दा इजिएस्ट ओल्डेस्ट मेथड युज गरेको। अझै पनि तिमीहरू नर्सरीमा गएर बिरुवा लिन गयो भने ग्राफ्टिङ गरेको बिरुवाहरू नै विप ग्राफ्टिङ गरेको धेरै चलन चल्तीमा छ है। अब अर्को छ क्लेफ्ट ग्राफ्टिङ चाहिँ भन्छ। क्लेफ्ट ग्राफ्टिङ कसैलाई क्वेसन सोध्नु छ भने च्याटमा लेख्नु होला है। मैले सबैको अडियो म्युट गरिदिएको छु यहाँ अत्यन्तै डिस्टर्ब भएर। अब अर्को छ cleft grafting with suitable diagram. यहाँ फिगर हेऱ्यो भने धेरै कुराहरू बुझिन्छ। के गर्ने क्लेफ्ट ग्राफ्टिङ चाहिँ के गरिन्छ भने जुन रुट स्टकमा हुन्छ क्लेफ्ट बनाइन्छ। क्लेफ्ट भनेको के हो भन्दा बन्चरोले तिमीहरूले काठ काट्यो भने, ठाडो काट्यो भने त्यहाँ एउटा ग्राफ हुन्छ, वेजको बन्छ। रुट स्टकमा वेजले जस्तो क्याभिटी बनाउने है, बन्चरोको जस्तो क्याभिटी बनाउने, माथिपट्टि टिपमा चाहिँ तल भित्रपट्टि न्यारो, माथिपट्टि अलिकति खुलेको। त्यसै गरी यो चाहिँ सियोनलाई पनि त्यही एङ्गलमा काट्ने र एकैचोटि थुप्रै सियोनहरू युज गर्न सकिन्छ। त्यो रुट स्टक कतिको ठुलो साइजको छ त्यो अनुसार चाहिँ गर्न सकिन्छ। त्यही एङ्गलमा काट्ने र त्यो क्लेफ्टमा चाहिँ सियोनलाई इन्सर्ट गरिदिने एकदम टाइटली। अनि त्यहाँ के गरिन्छ, फेरि पनि ग्राफ्टिङ व्याक्स अनि हर्मोनहरू युज गरिन्छ, थ्रेडले बाँधिन्छ है। अनि त्यस पछाडि केही समयपछि 2-3 महिनापछि यो चाहिँ दुईटा फ्युज हुन्छ र माथिपट्टिको सियोनमा बडहरू डेभलप गर्न सुरु गर्छ। त्यसलाई भन्छ क्लेफ्ट ग्राफ्टिङ भन्छ है। अनि यो चाहिँ लेट विन्टरहरूमा गर्नुपर्छ। लेट विन्टरमा किन गरिन्छ भने लेट विन्टर भनेको माघको अन्तिम अथवा फागुनमा गर्ने गरिन्छ। किनभने त्यति बेला सुइटेबल हुनु कारण चाहिँ, सुइटेबल हुने कारण चाहिँ के छ भने यो सुइटेबल हुने कारण त्यो बेलामा के हुन्छ, यो सुइटेबल हुने कारण चाहिँ अब स्प्रिङ सिजन आइसकेपछि बडहरू ग्रो हुन्छ। त्योभन्दा अगाडि फ्युज भयो भने त्यो सिजनमा बड ग्रो भएर प्लान्ट चाहिँ राम्ररी ग्रो हुन सक्छ भन्ने नै हो है। लामो समय यो फ्युज भएर बडहरू ग्रो गर्न सकेन भने यो ग्राफ्टिङ गर्नुको अर्थ छैन। त्यही भएर लेट विन्टरमा चाहिँ यो गर्नुपर्छ। यो भयो क्लेफ्ट ग्राफ्टिङको कुरो। अब अर्को छ टङ ग्राफ्टिङ है। यो टङ ग्राफ्टिङ काहीँ काहीँ चाहिँ यो विप ग्राफ्टिङ र टङ ग्राफ्टिङलाई एउटै एउटै जस्तै हो भनेर पनि एक्सप्लेनेसन गरेको छ, अलिकति फरक छ। विप ग्राफ्टिङमा चाहिँ अब्लिकली काटिन्छ, यहाँ टङ ग्राफ्टिङमा अब्लिकली मात्रै काटेर भएन। यहाँ चाहिँ के गर्न पर्यो भने सियोको तलपट्टि टङ्समा काट्न पर्यो, रुट स्टकको माथिपट्टिको त्यो ब्रान्चको भागलाई टङ सेपमा काट्न पर्यो र दुइटैको टङ सेप चाहिँ सिमेट्रिकल तरिकाले एक आपसमा एक्ज्याक्टली फिट हुनुपर्छ। एक आपसमा एक्ज्याक्टली फिट भएर राखिन्छ। अनि ग्राफ्टिङ व्याक्स है, अनि ग्राफ्टिङ व्याक्स गरी बाहिरबाट रोप अथवा प्लास्टिकले त्यसलाई बेरेर मजाले टाई गरिसकेपछि केही समयपछि अनि यो चाहिँ फ्युज हुन्छ र नयाँ ब्रान्चमा प्लान्ट ग्रो गर्छ। नेपालमा हिल्ली रिजन र माउन्टेन रिजनको जुन चाहिँ एप्पल फार्मिङ छ, नेपालमा यो tongue grafting is very very popular. मुस्ताङतिर जोमसोमतिर गयो भने एउटै रुखमा एउटा ब्रान्चमा रातो फल्ने एप्पल हुन्छ, अर्कोमा येल्लोइस फल्ने एप्पल हुन्छ, अर्कोमा अर्को डिफ्रेन्ट भेराइटिज अफ एप्पल चाहिँ सिङ्गल ट्रीमै देखिन्छ है। यो त्यो पोसिबल भएको यो टङ ग्राफ्टिङ गरेर है, एउटैबाट भेराइटी, एउटै ट्रीबाट भेराइटी अफ the Apple फ्रुटहरू grow गर्न सकिने भएर ग्राफ्टिङ मध्ये सबैभन्दा पपुलर ग्राफ्टिङ यो पनि छ नेपालको एप्पल कल्टिभेसन गर्ने ठाउँहरूमा। मजाको देखिन्छ त्यो ट्रीमै हेऱ्यो भने रातो फल्ने एप्पल, येल्लो येल्लो खालको एप्पल, ग्रिन एप्पल एउटैमै हुन्छ है। यो ट्रङ्क ग्राफ्टिङ भयो। यी थिए मेजर ग्राफ्टिङको। त्योभन्दा यहाँ मैले डिस्कस नगरेको स्याडल ग्राफ्टिङ भन्ने चाहिँ क्वेसन चाहिँ एसईमा एकपटक आएको थियो। स्याडल ग्राफ्टिङ भनेको केही पनि होइन, त्यो फिमेलको स्यान्डल हुन्छ, स्यान्डल सेपमा चाहिँ रुट स्टक र सियोनलाई काट्ने अनि त्यसलाई फिक्स गर्ने गरिन्छ, त्यसलाई भन्छ स्याडल ग्राफ्टिङ है। त्यो छैन, तिमीहरूले आफै हेरेर गर्नु है त। अब म गएँ टिस्यु कल्चरतिर। Write three reasons that new tissue culture method is use for asexual reproduction भनेको छ। किन टिस्यु कल्चर मेथड एकदम पपुलर हुँदै गइराखेको छ भन्दा it provides rapid propagation of individuals, एकैचोटि धेरै बिरुवाहरू प्रोपागेसन गर्न सकिन्छ अनि डिजिज फ्री प्लान्ट्स प्रोड्युस हुन्छ। अनि अर्को can be carried throughout the year, यो सिजन कुर्नु परेन। अगाडिका लेयरिङ र ग्राफ्टिङलाई हामीले सिजन कुर्नु पर्थ्यो भने यो चाहिँ थ्रु आउट the year जति बेला पनि गर्न सकिन्छ, किनभने यो ल्याबमा हो, प्रोसेस हो, मेथड हो है भनेर भन्न सकिन्छ है। अब अर्को क्वेसनमा जाउँ। Write three uses of tissue culture भनेको छ। थ्री युजेस चाहिँ केमा भनिन्छ? It is produce rapid propagation, जसलाई माइक्रो प्रोपागेसन भन्छ। ऱ्यापिड प्रोपागेसनलाई माइक्रो प्रोपागेसन भन्छ। It can be applied to interspecific हाइब्रिडहरूमा पनि प्रयोग हुन्छ। Useful to those plants where seeds are dormant, जुन प्लान्टको सिड चाहिँ डोरमेन्ट भएर बस्छ निकै लामो समय, भाइबल भन्दा पनि डोरमेन्ट बनाउँछ। जस्तै ओखरको कस्तो हार्ड कभर हुन्छ, त्यो वर्षौँ लाग्न सक्छ ग्रो गर्नलाई। त्यस्ता डोरमेन्ट सिडहरूलाई यो मेथडबाट गऱ्यो भने it is highly applicable. अब फाइदा हुँदा हुँदै पनि यो टिस्यु कल्चरको बेफाइदा पनि छ। के यसको बेफाइदा छ, डिसएडभान्टेज भन्दा it can not be applied in all cases and is very expensive. यो सबै प्लान्टहरूमा एप्लाई गर्न सकिँदैन, यो महँगो मेथड पनि हो है। अनि यो सबै प्लान्टमा लागू पनि हुँदैन, सबैले गर्न पनि सक्दैन टिस्यु कल्चर। अनि it needs specific techniques. एउटा अनएजुकेटेड फार्मिङ गर्ने किसानले यो मेथड एप्लाई गर्न सक्दैन है। यसका लागि चाहिँ कृषि वैज्ञानिक नै चाहिन्छ, साइन्टिस्ट, एग्रिकल्चर साइन्टिस्ट नै चाहिन्छ, सोफिस्टिकेटेड ल्याब चाहियो, जहाँ पनि ग्रो भएन। त्यसकारण यो जहाँ तहीँ गर्न सम्भव छैन, त्यही भएर यो डिसएडभान्टेजेसको रूपमा पर्यो है। अनि अर्को क्वेसन छ, how does artificial reproduction help in excess production of fruit भन्दाखेरि आर्टिफिसियल रिप्रोडक्सन जति पनि हामीले लेयरिङको कुरो गर्यो, ग्राफ्टिङको कुरो गर्यो, टिस्यु कल्चरको कुरो गर्यो, यो मेथडले कसरी धेरै फ्रुटहरू उत्पादन गर्न सहयोग गर्छ। एकचोटि सम्झ त, अर्को एसेक्सुअल भेजिटेटिभ मेथड र सेक्सुअल मेथडको लाइफ साइकलै कम्प्लिट हुनलाई धेरै लामो समय लाग्छ है, एक। अनि दोस्रो कुरो, लामो समय लाग्यो अनि एउटा गुड क्वालिटीको लागि सेक्सुअल रिप्रोडक्सनबाट जाँदा गुड क्वालिटीको फ्रुट कहिलेकाहीँ अर्को जेनेरेसनमा जाँदाखेरि त्यति गतिलो क्वालिटीको नहुँदो रहेछ है। त्यही भएर यो आर्टिफिसियल युज गर्यो भने जुन प्यारेन्टल क्यारेक्टरिस्टिक हुन्छ, अफस्प्रिङ चाहिँ exactly carbon copy, photocopy, cloning नै हुँदो रहेछ, सेम क्यारेक्टरिस्टिक हुन्छ। भन्नुको अर्थ एउटा हाई क्वालिटी फ्रुट दिने प्लान्टले यो आर्टिफिसियल भेजिटेटिभ प्रोपागेसन मेथडबाट गयो भने आउने अफस्प्रिङले पनि हाई क्वालिटी फ्रुट दिन्छ है। अनि नयाँ भेराइटी पनि आउन सक्छ, जस्तो कि यो के हुन्छ भने जस्तै फर इक्जाम्पल छ पोम्याटोको, यहाँ इक्जाम्पल छ, is an artificially built plant in which same plant aids potato and tomato है। एउटै बिरुवाबाट पोट्याटो र टोमेटो ग्रो हुन सक्ने बिरुवाको नाम पोमेटो भनेको यो आर्टिफिसियल मेथडबाट नयाँ भेराइटी पनि आफै बनाउन सकिन्छ। त्यसकारण यो मेथडले चाहिँ एकैचोटि एक्सेस फ्रुट पनि गर्छ, लाइफ साइकल घटाउने भयो, क्वालिटी बढाउनु भयो, इम्प्रुभ क्वालिटी आउने भयो र नयाँ किसिमको आर्टिफिसियली बिल्ड प्लान्ट जस्ता पोमेटो जस्ता पनि ग्रो हुने भयो है। त्यसकारण यो मेथड चाहिँ it is यो ग्यालेक्सी A20 भन्ने लेखेको छ। पोम्याटो भनेको के हो भने पोम्याटो भनेको पोटाटो र टोमेटोको फ्युज्ड प्लान्ट, आर्टिफिसियली बिल्ड ल्याबमा टिस्यु कल्चरबाट साइन्टिस्टहरूले बनाएको, माथि फुल फुलेर टोमेटो भन्छ, तल जराभित्र पोट्याटो फल्छ, त्यसलाई पोम्याटो भन्छ है। अनि हामी अर्को क्वेसनमा जान्छौँ टिस्यु कल्चरकै। How can new plants can be grown by new tissue culture method भनेको छ। यहाँ फिगरमा ध्यान देऊ, एकपटक फिगर हेर। के गरिन्छ भने मदर प्लान्टबाट, एउटा मदर प्लान्टबाट अलिकति के गरिन्छ, टिस्यु ल्याइन्छ यहाँ, र यो टेस्ट ट्युब तिमीहरूले हेऱ्यो अथवा कल्चर मिडियम राखिएको छ यहाँभित्र। यो टिस्यु चाहिँ त्यो न्युट्रिसन मिडियममा राख्यो भने यो टिस्यु अनडिफ्रेन्सिएटेड रूपमा ग्रो गर्छ, ऱ्यापिड ग्रोथ गर्छ र त्यो अनडिफ्रेन्सिएटेड मासलाई भन्छ क्यालस भन्छ। Undifferentiated mass of tissue is called callus. त्यो क्यालसलाई ग्रो गरिसकेपछि अलिकति क्यालसलाई अर्को भाँडोको अर्को टेस्ट ट्युब अथवा अर्को कुनै न्युट्रिसन मिडियममा राखिसकेपछि त्यो चाहिँ के गर्छ भने नयाँ स्मल बिरुवा इन्ड्युस्ड हुन्छ, जसलाई प्लान्टलेट्स भन्छ। अनि these plantlets are transfer to soil अथवा अदर न्युट्रिसन मिडियममा नयाँ प्लान्ट ग्रो गर्नलाई गरिन्छ। यहाँ हेऱ्यो भने यो मदर प्लान्टबाट टिस्यु लियो, यहाँ क्यालस ग्रो हुन्छ, अलिकति क्यालस अरू अरू भाँडामा ट्रान्सफर गर्यो भने नयाँ प्लान्ट ग्रो गर्छ। यसलाई भनिन्छ टिस्यु कल्चर मेथड। यहाँ चाहिँ दुईटा किसिमका हर्मोन कमनली युज गरिन्छ, एउटा चाहिँ अक्जिन है, अर्को त्यसले सुट ग्रोथमा अथवा टिप ग्रोथमा हेल्प गर्छ, अर्को हो साइटोकाइनिन रुटको ग्रोथमा हेल्प गर्छ। अब यहाँ अर्को क्वेसन छ, तिमीहरू मैले अगाडि डिस्कस गरिसकेँ, तर यस्तो खालको क्वेसन सोधिराखेको भएर यहाँ मैले क्वेसन हालेको मात्रै छु। Two figures represent two methods of vegetative propagation, describe them in short है। यहाँ फिगर फर्स्ट फिगरको हेऱ्यौ भने तिमीले के देख्छौ भने यो क्लेफ्ट ग्राफ्टिङ छ, सेकेन्ड फिगर हेऱ्यौ भने विप ग्राफ्टिङ छ है। यो डिस्क्राइब चाहिँ अगाडि मैले गरिसकेँ, यहाँ मैले डिस्क्राइब गर्न थालिनँ, क्वेसन भएको भएर क्वेसन देखाइदिएको मात्रै। अर्को हेर, अर्को क्वेसन पनि त्यो figure related question. Given below is दुईटा फिगर दिएको छ। अघि टिस्यु कल्चर भनिहालेँ, यो फिगर हेर, यो टिस्यु कल्चर हो, यो सिम्पल लेयरिङ मेथड हो, अगाडि डिस्क्राइब भइसकेको भएर त्यसैको आधारमा डिस्क्राइब गर्ने, फिगर दिएर क्वेसन पनि सोधिराखेकै छ है त। यो कुरोलाई ध्यान दिनु। अब अर्को क्वेसन छ फेरि, यो पनि मैले अगाडि यो मेथड डिस्क्राइब गरेको छु, तर यो धेरैचोटि सोधेको क्वेसन छ हेर। एससीका क्वेसन, ओल्ड क्वेसन हेऱ्यो भने यो क्वेसन लगभग आएको आइछ। Study the given diagram and answer the following question भनेको छ। Name the method of vegetative propagation भनेको छ, डेफिनेटली एयर लेयरिङ भइगयो। Name two plants reproduce by this method. यो टु मेथड चाहिँ एयर लेयरिङ हामीले भन्न सकिन्छ, गुवावा भन्न सकिन्छ, एप्पल भन्न सकिन्छ होइन। सिट्रस फ्रुटहरू मध्येको एउटा इक्जाम्पल दियो भने यो चाहिँ धेरै ग्रो हुन्छ। इभन म्याङ्गो चाहिँ यसरी गर्ने गरिन्छ तराईतिर। अनि write two causes to apply this method. यो एयर लेयरिङ मेथड चाहिँ किन युज गरिन्छ भनेको एउटा चाहिँ यो अलिकति सजिलो मेथड हो, फास्ट मेथड भयो। अनि जुन प्लान्ट चाहिँ अरू लेयरिङबाट गर्न सकिँदैन, ठुला ट्री फ्रुटहरू यो मेथडबाट इजिली गर्न सकिन्छ हामीले म्याङ्गोको गर्न खोज्यो भने ठुलो रुख हुन्छ, माटोभित्र कसरी डुब्यो छोप्ने होइन, त्यहाँ गाह्रो हुन्छ। गुवाबाहरू तिनीहरू कसरी गर्न गाह्रो हुन्छ, त्यसकारण यो मेथड चाहिँ यो हायर ट्रिज फ्रुटहरूमा एप्लाई गरिन्छ भनेर भन्नु पर्यो। फेरि यस्तै क्वेसनहरू, रिलेटेड क्वेसनहरू छ। Two figure represent two methods of vegetative propagation. What has been done describe briefly. अगाडि मैले डिस्क्राइब गरिसकेँ। यो स्टुल अथवा माउन्ड लेयरिङ हो, त्यो डिस्क्राइब गर्नु। यो फेरि अगेन आयो हाम्रो विप ग्राफ्टिङ छ, यो इजिली गर्न सकिन्छ। त्यो अगाडिको यो क्वेसन भएको भएर तिमीहरूले क्वेसन देखाउला भनेर मात्रै मैले यहाँ राखिदिएको अगेन एन्ड अगेन।